ल, हामीसँग एकजना बहिनी हुनुहुन्छ चाहिँ नर्सिङ पढ्नको लागि नेपालबाट अमेरिका आउनुभएको छ। उहाँ टेक्ससमा बस्नुहुन्छ र उहाँसँग म नर्सिङ पढ्न कसरी आउनुभयो, कहिले आउनुभयो लगायत कुराहरू तपाईँहरूसँग राख्न चाहन्छु है त। बहिनी नमस्कार है, हजुरको शुभ नाम भनिदिनुहोस् न।
नमस्ते, सुस्मिता केसी।
अनि तपाईँ अमेरिकामा कुन भिसामा आउनुभएको त्यो पनि भनिदिनुहोस् न हामीलाई।
म चाहिँ स्टुडेन्ट भिसामा F1 भिसामा आएको हो।
ए, कति भयो नि आएको?
म आएको चाहिँ 2 इयर्स भयो।
हजुर बहिनी, अनि तपाईँ चाहिँ कहाँ पढ्दै हुनुहुन्छ पनि अलिकति भनिदिनुहोस् न।
म चाहिँ अहिले नर्थ लेक कलेजमा पढ्दैछु।
यो टेक्ससमा होइन?
हजुर,
ए, अनि अब स्टुडेन्ट भिसामा त धेरै यहाँ नेपाली भाइ बहिनीहरू आउनुभएको छ, तपाईँ पनि आउनुभएको छ। अनि कुन सब्जेक्ट के कुन पढ्दै हुनुहुन्छ अलिकति पनि जानकारी दिनुहोस् न।
म चाहिँ अहिले नर्सिङ पढ्दैछु।
हजुर, अनि अमेरिकामा चाहिँ यो नर्सिङको किन मान्छे धेरै चाहिँ नर्सिङै पढ्न आउँछ नि बढी, अझ विशेष गरी हाम्रो बहिनीहरू होइन नर्सिङ पढेको देख्छु।
अनि
तपाईँलाई किन नर्सिङ, अरू पनि थिए विषयहरू, नर्सिङै किन पढ्न लाउनु भयो?
मलाई चाहिँ कस्तो भन्दाखेरि पहिलेदेखि नै हेल्थ सेक्टरमा चाहिँ इन्ट्रेस्ट भएकोले गर्दाखेरि चाहिँ नर्सिङ नै बेस्ट हुन्छ जस्तो लाग्यो, इकोनोमिक वाइजली पनि।
हजुर।
त्यो भएर चाहिँ मैले चाहिँ नर्सिङ चुज गरेको।
ए, अनि कति भयो हजुर पढ्न लागेको अहिले?
म पढ्न लागेको 2 इयर्स जस्तै भयो।
ए
अब अलमोस्ट म यहाँ कम्प्लिट हुन लाग्यो। अब त्यसपछि चाहिँ युनिभर्सिटी मुभ हुन्छु।
ए, अनि त्यसपछि अनि अब नर्सिङलाई पढ्नको लागि के के छ अब नेपालबाट नर्सिङ पढ्न आउनलाई के छ त्यस्तो, तपाईँले कसरी आउनुभयो अलिकति पनि भनिदिनुहोस् न, मान्छे धेरै चासो राखेको हुन्छ कि।
ए, मैले चाहिँ एउटा कन्सल्टेन्सी थ्रुबाट चाहिँ प्रोसेस गरेको। उहाँहरूले चाहिँ सबै गरिदिइसके पछाडि चाहिँ अनि हाम्रो डेटहरू लिएर मैले इन्टरभ्यू दिएँ। फर्स्ट चाहिँ हामीले युनिभर्सिटीमा चाहिँ अप्लाई गर्नुपर्ने हुन्छ। एक्सेप्टेन्स लेटरहरू आइसके पछाडि चाहिँ अनि हामीले चाहिँ कुन चाहिँ युनि जाने भनेर आफू फिक्स गर्ने। अनि त्यस पछाडि चाहिँ डेटहरू लिएर चाहिँ अनि एम्बेसीमा गएर चाहिँ इन्टरभ्यू दिने। त्यही बेला चाहिँ हजुरलाई थाहा हुन्छ कि हजुरको भिजा लाग्यो लागेन भनेर। अनि त्यो भइसके पछाडि चाहिँ अनि त्यहाँ नेपालको सबै प्रोसेस गरेर अनि म यहाँ युनिभर्सिटीमा आएँ। अनि युनिभर्सिटीमा आइसके पछाडि चाहिँ मलाई थाहा भयो त्यहाँको प्रिरिक्विजिट कोर्सहरू र अनि नर्थ लेक मतलब हजुरको कम्युनिटी कलेजमा चाहिँ अलिकति चिप सस्तो हुन्छ भनेर चाहिँ अनि मैले प्रिरिक्विजिट कोर्स यहाँ कम्प्लिट गरेर चाहिँ अनि फेरि युनि जाने भनेर यहाँ ट्रान्सफर लिएको थिएँ।
सस्तो हुन्छ। कति यो नर्सिङ कम्प्लिट गर्नलाई कति समय लाग्छ र यो पढेर?
युनिभर्सिटीमै भयो भने चाहिँ अराउन्ड 3 इयर्समा चाहिँ सकिन्छ, तर यतातिर ट्रान्सफर लिएर अनि फेरि उता जाँदाखेरि 3-4 इयर्स जस्तै लाग्छ, 4 इयर्स जस्तै लाग्छ।
ए ए, तपाईँ फेरि कम्युनिटीबाट उता जाँदै हुनुहुन्छ होइन?
हजुर, उता जाने, उता चाहिँ 2 इयर्स जतिमा कम्प्लिट हुन्छ कि 1।
के यो नर्सिङ पढ्नलाई अमेरिकामा खर्चिलो छ अलि अरूभन्दा के छ बहिनी?
युनिभर्सिटीमा चाहिँ अलि महँगो छ। अब यहाँ कम्युनिटी कलेजमा सस्तो हुन्छ भनेर चाहिँ यहाँ 2 इयर्सको लागि आएको।
ए, युनिभर्सिटीमा चाहिँ फी एकदम महँगो छ अलि।
अलि महँगो नै छ त्यहाँ चाहिँ,
ए, तपाईँ के छ अब यो नर्सिङ पुरा
तर स्कलरसिप पायो भने चाहिँ अलि सस्तो हुन्छ।
तपाईँले के ट्राई गर्दै हुनुहुन्छ स्कलरसिपको लागि?
हजुर,
ए, के पाउने सम्भावना छ?
अहिले चाहिँ मैले ट्राई गरेको छैन, अर्को सेमेस्टर ट्राई गर्छु अनि त्यस पछाडि चाहिँ अनि ट्रान्सफर हुन्छ मेरो।
ए, अनि के स्टुडेन्ट लाइफ त अलिक गाह्रो छ अमेरिका भन्छ नि, तपाईँलाई के लाग्छ बहिनी अलिकति भनिदिनु न।
स्टुडेन्ट लाइफ
अलिक गाह्रो गाह्रो छ पढ्नको लागि, दिनुको लागि अब कामहरू पाइँदैन होइन, काम त गर्ने खास कानुन रूपमा त पढ्न आएकोले काम गर्न मिल्दैन होइन।
हामीले कानुनी रूपमा चाहिँ काम गर्न चाहिँ पाइँदैन। अब फीहरू त्यही घरबाट या आफ्नो यहाँ कोही हुनुहुन्छ भने उहाँहरूले पे गरिदिनै हाल्नुहुन्छ।
यो कलेजबाट दिन्छ, कलेजले भित्रै पाइन्छ होला जब होइन, थोरै आवरको होइन।
अनि युनिभर्सिटी भयो भने चाहिँ त्यहाँभित्रै गर्न पाइयो, अनि यतातिर चाहिँ अलिक गाह्रो नै छ।
त्यही त। अनि अलिकति यो अमेरिका पढ्न आउनको लागि +2 भन्दा पनि यो मास्टर पढेर आउँदा राम्रो हुन्छ भन्छ नि बहिनी, तपाईँलाई के लाग्छ?
It's depend, तर त्यो आफूलाई कुन बेला आउनु मन लाग्छ आउने हो, तर अलिक सजिलो भनेको चाहिँ मास्टरमा हुन्छ जस्तो लाग्यो मलाई चाहिँ।
तपाईँ आफ्नो भर होइन, मास्टरमा हुन्छ होइन,
ब्याचलरमा अलिक गाह्रो नै हो।
गाह्रो भयो है।
हजुर,
अनि के छ अब तपाईँ अब नर्सिङ कम्प्लिट गरेपछि अब यतै जागिर खोज्ने कि नेपाल फर्किने कि के छ?
सकेसम्म यति नै बस्ने छ।
जागिर खोज्ने होइन।
हजुर,
तपाईँ नर्सिङ पढ्न आउने चाहनेहरूलाई के भन्न चाहन्छ अलिकति भनिदिनु न अन्त्यमा ल, नेपालबाट आउनु चाहनेहरूलाई।
म चाहिँ के भन्न चाहन्छु भने पछाडि चाहिँ यहाँ आए पछाडि आउने बित्तिकै पैसा कमाइन्छ यताउता भनेर सोचले चाहिँ नआउनु। मेन भनेको पढ्न आउँछु भनेर आउनु पर्यो, पढ्नु पर्यो, असाइनमेन्टहरू टाइम आफ्नो असाइनमेन्ट कलेजहरू रेगुलर गरिराख्नु पर्यो।
काम भन्दा नि काम गर्नुभन्दा नि पढ्न आउँछु भनेर।
अनि इजी नै छ, तर पढाइ चाहिँ नेपालभन्दा भन्छु म चाहिँ त्यो चाहिँ।
यस यहाँ पढ्ने भनेर आउनु पऱ्यो कि काम भन्दा नि होइन बहिनी?
हजुर
मान्छेहरू फेरि अब धेरै चाहिँ अब यहाँ आउने पढ्न छोडेर कामतिर लाग्ने पनि धेरै छ नि स्टुडेन्टहरू होइन।
हजुर,
तपाईँ के भन्नुहुन्छ त्यो उहाँहरूलाई?
के भन्नु म मेन पढाइमा फोकस गर्नु भन्छु।
हजुर,
पढ्यो भने त पछि पैसा कमाउने छँदैछ।
ल धन्यवाद तपाईँलाई है त।
हस्, thank you.